यो मरेको पातहरूलाई काटी फालेर गर्नु पायो भने त के अरे। यो भिडियो हो।
लि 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 लि।
के भन्नु?
के भन्नु, जेसुकै भन्नु, के के भन्नु होला।
ए पाकेछ, भाउ छैन, गोलभेँडाको भाउ छैन। यस्तो पाकेछन् जम्मै, यसरी पाकेका छन्। अब ए यो गोलभेँडा झर्नु पाए। यता झन् लटरम्मै रहेछ, यता लटरम्मै पाकेछन् यसरी। उहालेर प्लास्टिक टनेलको प्लास्टिक झिकेर जाली हालेको के अरे। अब पानीले पोखाले भिटामिन विषादी हालेको र जम्मै गइसक्यो। ए 1.5 महिना भइसक्यो यो भिटामिन विषादी केही हालिएको छैन। विषादी हुनाले त्यस्तो नराम्रो असर पर्ने विषादी होइन, जैविक विषादी हो हाल्ने। अब यस्तो रातै पाकेको हाल्दा नि हालिन्न, टिपेर बेच्नुपर्छ, टिपेर खानुपर्छ। अब यो रित्तै भए टिपिसकेर बेचिसकेर खाइसकेर यो अब निखेरेको बेला हाल्ने हो के अरे। अब यस्तो पाकेछ कहाँ हाल्ने। यता नि छ अझै, यता नि लटरम्मै पाकेछ। अब बुट्टा चाहिँ खेचरेङ्ग यस्तो हुँदै आयो। अब यसलाई जरा मल त हालिदिएको के अरे। अस्ति अस्ति पानी नभएर जरा सुकाएर फस्टाएन। अहिले त पानी हिजो बेलुका हिजो पानी प्रशस्त आएर भिजेछ के अरे, जरा त भिजेछ। अब यहाँ बुट्टाहरू चाहिँ अलि यस्तो चिङलिङ्गे तिङलिङ्गे भयो। अब यसलाई भिटामिनहरू हालिदिनु पायो भने त के अरे अलिकति हाल्ने। यस्तो लटम्मै पाकेछ, टिपेर खानु पऱ्यो, बेच्नु पऱ्यो। 1-1.5 महिना भइसक्यो केही नि नहालेको। अब यता नि लटम्मै छ। ल कोही गोलभेँडा किन्नु आउनु है। रातो पाकेको खाँदा पनि गुलियो होला जस्तो गोलभेँडाहरू छ। यी यस्तो गुलियो होला जस्तो गोलभेँडाहरू छ। ल गोलभेँडा आवश्यक छ भने किन्न आउनुहोस्, अलिअलि थपिदिउँला। अब ए यो गोलभेँडा यता पनि लटम्मै पाकेको छ त। यता नि यता पनि यता मजाको लटम्मै पाकेछन् यता नि। मसिनो नि यस्तो नि फल्दैछन् फेरि। जरा मजाले मल हालिदिएको फेरि फल्दैछन् नि, यी फल्दैछन्। अब काटछाट गर्नु पर्यो, गर्दाखेरि फेरि दबाई यसरी ढडुवाको दबाई हालिदिनु पर्छ। त्यति साह्रै हालिदिएकै छैन अहिले त, कति भयो। अब काटछाट गरेपछि हाल्नै पर्छ। त्यो र काटछाट नि गरिएको छैन। यी सुकेको पातहरू यी लतरम्म यस्तो पुरानो पात बुढो पातहरू काटकुट पारेर फालेर ढडुवाको दबाई हालिदिनु पर्छ के अरे। यस्तो लटम्मै पाकेछ। अब टिपेर बेच्नु पऱ्यो, टिपेर खानु पऱ्यो। अहिले त हाल्ने कुरै छैन। अब यो खाने बेच्ने सकाएपछि अब 1-1.5 महिना अब टिपिन्न खाइन्न बेचिन्न भनेपछि हाल्ने बल्ल हो के अरे। बजारमा आज आज विषादी हालेको भोलि टिपेर ल्याएकोहरू हुन्छन्, त्यस्तोहरूलाई त कसरी खानु भन्दा यस्तो विषादीयुक्त खानेकुराहरू खाँदा आधी घन्टा भने मनतातो नुनिलो पानीमा डुबाएर तरकारीमा हाल्ने कि सलाद के के बनाएर खाने कि जे कुरो नि फलफुल गोलभेँडा तरकारीहरू त्यसरी पकाएर खाँदा राम्रो हुन्छ। मैले जानेको त्यति हो। अब यहाँ खुर्सानी नि यस्ता यस्ता छन्, मसिनो फलेको देखिएन।
के देखिन्न फलेको।
ए भर्खर फल्न लाग्छ नि कहाँ खुर्सानी खै यी यहाँ यस्तो फले। गोलभेडाको भावै छैन, गोलभेडा पाकेको छ। ए 3-4 बाल्टी त पानी हालेर भरेर हाल्दा नि पुगेन के अरे। यो गोलभेडा टिपियो, अब पाकेर टिपियो के अरे, अब भावै छैन। ए बजारमा त झन् 35 रुपियाँ 40 रुपियाँ सरेको अरे, यहाँ 50मा बेचेको रे राम्रो गोलभेडा भनेर। अब टिपियो, अब यत्रो गोलभेडा कहाँ बेच्नु लाने? ए कहाँ बेच्नु लाने? अब पकाउँदै खा। 4 बाल्टी पानी हालियो, त्यहाँ बाल्टी रहेछ। 4 बाल्टी पानीले अलिअलि जरा जरा भिजाइदिएको, पानी आउन, पानी धारामा नि छैन, आकाशबाट नि पर्न। अब गोलभेडा यसरी पाकेका छन्, भावै छैन, के गर्ने? मकै नि मर्न लाए। जेनी जेनी गोलभेडा बेच्नु जाने। अब यो गोलभेडालाई भोलि बैठक छ, त्यही भएर त्यहाँ बेचौँला भनेर टिपेको।
किन्न आऊ भन, किन्न आऊ है यार।
किन्न आऊ है ल, गोलभेडा किन्न आऊ। घर नि छ अलिकति,
हात डोको होइछ।
दुःख गरो गरो फल्छ, बेच्ने बेला त भावै पाउन के हो।